कपी किन बोकिबस्नु पर्यो, सबैभन्दा उत्तम त नहेरी बोल्नु पर्ने लागेको भनेर भन्ने सुन्छु होइन। अरे क्या
काममा छौँ है सर।
हामी भन्छौँ।
यदि कोही मान्छे आएर हामीलाई अब यहाँ हामी बसिरहेको छौँ, अल्छी लागिरहेको छ, अब पुरा अल्छी लाग्यो है हामीलाई। अनि घरबाट फोन आयो, ला तपाईँको घर ढल्दैछ, बाबा त घरभित्रै थुनिनु भएको छ भन्ने आयो भने के हुन्छ त भन्दा, तपाईँ यहाँ निन्द्रा लागोस् कि होइन, एकदम बिरामी हुनुहोस् कि ज्वरो आएको होस्, 108 डिग्री
पुजारी बाह्रमा पनि तर घरि गर्दा राम्रो हुन्छ है।
त्यसो पनि आउनुपर्छ त नि।
तर त्यो काउन्सिलिङमा चाहिँ काम दिने हो नि त।
मेरो चाहिँ गाउँले बोली जान्छ है।
सम्झिनु काउन्सिलिङ गर्दै हो, तर हाई के अरे भोइस चाहिँ अलिकति हाई भयो।
आमा बाबा यस्तो हो त्यस्तो भन्छ।
आमा भन्न सुहाउँदैन, तर आमा। अनि फेरि युवालाई चाहिँ युवा भन्न सुहाउँदैन, युवा शब्दहरू चाहिँ त्यसरी दिनु पऱ्यो क्या। त्यसरी चाहिँ तल माथिबाट निकालेर मिलाउनुहोस्। अनि एउटै स्वरमा गुन्जिरहेछ परिवर्तन कहिले आउँछ। यो चाहिँ फेरि के छ, एउटै शब्द भनेको चाहिँ लो हाई छैन, सरर बगेको छ।
परिवर्तनले समानताको बिउ रोप्दछ। परिवर्तनले अवसरलाई सबको लागि स्मरण रहोस्। परिवर्तन केवल नारामा मात्र सीमित हुनु हुँदैन। परिवर्तन केवल नेताले
झरना नदी नाला समृद्धिको धड्कन बग्दै खुसीको लहरमा छमछमी नाच्नेछन्। न्याउली र कोइली आफ्नो मधुर स्वरमा खुलेर गाउनेछन्।
सुन्दर भविष्यको निर्माण गर्दछ परिवर्तनले।
डाँफे र मुनाल अत्यन्तै खुसीको साथ
नेताले होइन देशले जित्नेछ परिवर्तनले।
उमङ्गले नाच्नेछन्।
हामीले जित्नेछौँ, नेताले होइन देशले जित्नेछ, हामीले जित्नेछौँ परिवर्तनले।
जब आउँछ परिवर्तन, शहीदको रगत स्वार्थले नभएको
सुखी नेपाल, समृद्ध नेपालको सिर्जना गर्दछ परिवर्तनले।
इतिहासले घोषणा गर्नेछन्। रगतले सिँचिने सपना वास्तविकको उज्यालो खोल्नेछन्।
जेनजी शहीदहरूको सपना पुरा गर्दछ परिवर्तन।
त्यो दिन नेपाल उठ्नेछन्।
धनी र गरिबको खाडल पुर्दछ परिवर्तन।
कृषिदेखि जलविद्युतसम्म हरेक ठाउँमा विकासको मुहार खुल्नेछन्।
दिगो विकास र सुशासनको खाका कोर्दछ परिवर्तनले।
यहाँदेखि धरतीमा श्वास फेर्नेछन्। हाम्रो मातृभूमि सुन्दरता नेपाल साँचो स्वर्ग बन्नेछन्।
बिग्रिने बिग्रेको छैन होला, मोटर अनेबल भन्दैछ।
कस्तो हुँदैछ अभ्यास?
ठिकै हुँदैछ।
सिक्नु हुँदैछ?
नगर्नु।
राम्रो गर्नु है। ल, हाम्रो टिमको कस्तो हुँदैछ आलोक सर?
सर एकदम राम्रो, कोसिस चाहिँ ट्राईको कोसिस गर्ने ट्राई चाहिँ गरिरहेको छु सबैजनाले।
हजुर।
अब गर्दाखेरि के कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन, तर पनि अब आफ्नो भावना विचारहरू व्यक्त गरी यहाँ लेखिरहेको छौँ। अब त्यसलाई अब अगाडि जाँदाखेरि चाहिँ कस्तो हुन्छ त्यो थाहा छैन, तर पनि कोसिस चाहिँ सक्दो गरिरहेको छौँ सबैजनाले। बेस्ट भइरहेछ सर।
ओके ल, बेस्ट अफ लक है।
हुन्छ, धन्यवाद सर।
आउनु पर्दैन।
त्यस्तै अवस्था भएको हो कि अवस्थामा सबै परिवर्तन हुन्छ अरे त नि। परिवर्तन बेगर विकास नै हुँदैन अरे त।
परिवर्तनले अन्यायलाई छुट्याउँछ,
कुना कुना चेप चेपबाट परिवर्तन भएर आउनुपर्छ।
परिवर्तनले अन्यायलाई छुट्याउँछ, परिवर्तनले अन्यायलाई रोक्छ, परिवर्तनले अवसरलाई।
परिवर्तन हुने ठाउँ अलिक गलत भएर के होइन, त्यो पनि एक खालको राम्रै परिवर्तन हो नि त। हो, यहाँ
रेडी भयो आङदेम्बेजी?
गर्दैछु।
ल राम्रो रेडी गर्नु है।
म त हरेक दिन नै गरिरहेको छु।
लाल जोर धर्छ सास सास हुन्छ। के अरे के चाहिएको छ हामीलाई? परिवर्तन। आफ्नो परिचय दिनुहोस् सुरुमा, खालि आफ्नो परिचय दिने। तपाईँलाई उयो भयो भने लामो श्वास लिनुहोस्, यो 2-3 पटक श्वास लिनु, श्वास लिनु। त्यसले चाहिँ तपाईँलाई के गर्छ, उयो बनाउँछ।
को तागत हो। एकछिन स्लोगन चाहिँ भनेको तागत हो, परिवर्तनको संवाहक हो, भन्नेले जेसुकै भनोस्, युवा नै राष्ट्रको निर्माता हो। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिगण, यहाँ सम्पूर्ण उपस्थित प्रिय आमा बाबा, दाजुभाइ, दिदीबहिनी र युवा मित्रहरूमा मेरो परिवर्तनकारी स्वीकार्नुहोस्। नमस्कार। म आज परिवर्तनको बारेमा केही विचारहरू राख्न गइरहेको छु। हजुरहरूले सुनेर हाम्रो फेरि अभ्यास गर्छु।
हामी स्पिच ट्रेनिङमा छौँ यति बेला। म सुनिया बुत्ताङजीलाई सिकाउन गइरहेको छु। सुनिया बुत्ताङ भविष्यको हाम्रो परिवर्तनकारी वक्ताको रूपमा उठ्दै हुनुहुन्छ र सिक्ने होइन हजुर? एकदम इन्ट्रेस्टिङ छ है। हात यस्तो गर्नुहोस् सबैलाई है। अनि माइक लिने, माइक यसरी गर्ने, माइक लिने है, I contact गर्ने सक्क है, सबैतिर हेर्ने। एउटा स्लोगनबाट सुरु गर्ने। युवा भनेको सुरु गर्नुहोस्,
युवा भनेको तागत हो, परिवर्तनको संवाद हो, भन्नेले जेसुकै भनोस्, युवा नै राष्ट्रको निर्माता हो।
हात चेन्ज गर्ने। यस कार्यक्रमका
यस कार्यक्रमका
सभाध्यक्ष महोदयज्यू,
सभाध्यक्ष महोदयज्यू।
लभिजम किचन सुम्निमा पाँचथरको हामी आज चाहिँ पनिर पाक्दैछ। ल पनिर पाक्दैछ लभिजम किचनमा, तयारी गर्नुभएको छ। टमाटर, प्याज। हाम्रो चन्द्र सरले के पकाउनु हुँदैछ चन्द्र सर?
यो मामको छ एकदम।
ए हजुर, ल ए आज चाहिँ मिठो खुवाउनु हुँदै रहेछ नि।
हजुर, मिठो नमिठो अब त्यस्तै हो।
हजुर
अब खानेले चाहिँ मिठो भनिदियो भने चाहिँ खुसी त्यसैमा।
ओ सुम्निमा किचनमा चाहिँ हजुर नै अहिले हेड चाहिँ हुनुहुन्छ नि हाम्रो?
आजलाई चाहिँ हेटै पो भइयो सर।
ल है, हाम्रो युवाहरू रमाउने भयो। आज मिठो खुवाउनु हुँदै रहेछ पनिर। हाम्रो सर खानाहरू तयारी गर्दै हुनुहुन्छ, दाल पाक्दैछ। चाहिँ खाना एकदम अर्ग्यानिक दाउरामा चाहिँ पाक्छ खाना।
मेरो चाहिँ अरू यता चाहिँ हुँदैन, यहाँ चाहिँ हुन्छ। तपाईँको कतिवटा मेरो चाहिँ धर्ना छोडिहालेँ नि त मैले यहीँ।
हाम्रो यस्तै छ है हजुर सुम्निमा किचन। ल सर अचार बन्दैछ?
होइन, यो पनिरको लागि चाहिँ अदुवा ल्याउँदैछ।
ए ल, अनिल सरले अदुवा पिसेर ल्याउनु भयो।
हजुर।
हाम्रो यस्तै छ अर्ग्यानिक किचन। हाम्रो स्टोरमा चाहिँ धेरैभन्दा धेरै आएको छ यो सिमी गाउँमा फलेको, अनि इस्कुस जम्मै ज्यादा आएको रहेछ। अनि फर्सी पनि आएको छ हाम्रो स्टोरमा। र हरियाली छ है सुम्निमा किचन चाहिँ। फर्सीको मुन्टा कति धेरै, काँक्रा पनि फल्या छ कि क्या हौ, काँक्रा पनि रोपेको फल्ने रहेछ के अरे। हाम्रो सुम्निमा किचनमा चाहिँ इस्कुसहरू धेरै आएको छ, कति धेरै इस्कुस, निकै समय पुग्ने इस्कुस, काँक्रा, पुइकमा भन्छ गाउँमा चाहिँ, पुइकमाहरू बडा बडा छिपिगएको पुइकमाहरू आएको छ। वाउ, त्यो फर्सीहरू आएको रहेछ, यस्तो दामी। चाहिँ खोर्सानी आएको छ, कति धेरै खोर्सानीहरू।
जय प्रेम, म लक्ष्मी बाङदेल। यतिखेर फिलिम नगरपालिका 3 सुम्निमा सेमिचोङमा हामी 3 गतेबाट रेगुलर बसिरहेका छौँ। 3 दिनसम्म परिवर्तनको अवधारणा सम्बन्धी थुप्रै कुराहरू छलफल गरेर बहस गरेर अहिले चाहिँ यो 2 दिन थप गरेर विशेष गरी स्पिचको यतिखेर अभ्यास भइरहेको छ। हाम्रो युवाहरू 9वटा टिममा विभाजन भएर यतिखेर 9वटा टिममा 10-10 जनाको दरले बाँडिएर एकदमै धेरै अभ्यास गरिरहनु भएको छ। कोही खोलातिर हुनुहुन्छ, कोही ग्राउन्डतिर, कोही यता माथि रोडमा, कोही डाँडा गरेर, कोही हलभित्र, त्यसरी एकदम हार्डवर्क गरिरहनु भएको छ। यो अभ्यासले, यो हार्डवर्कले परिवर्तन सम्बन्धी बोल्ने यति महत्त्वपूर्ण वक्ताहरू जन्मिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ र उहाँहरूको उज्जवल भविष्य अनि प्रगतिको लागि र परिवर्तनको लागि अहिले नै शुभकामना पनि व्यक्त गर्छु। जय प्रेम।